पुरुष निरञ्जन आनन्द गुरुमुखी भक्त भगवान सास प्रकृति राम, म स्वयं आफै हो भगवान राम। पृथ्वीवासी म इन्सान, गोर्खाली नेपाली म स्वयं आफै हो। यो पृथ्वीको इतिहासमा नेपालमा भएको राजा पहिलो राजा हो। त्यही भएको कारणबाट तपाईँहरूले यो भारत, चाइना, अमेरिकाले राजा ल्याइदिन्छ र हामी म राजा हुन्छु भनेर म आफै भन्दिनँ, सास म आफै हो। म अविनाशी हंसको नाति हो, सद्गुरुको छोरो हो, गुरुमुखी भक्त भगवान राम स्वयं सासमा म आफै हो। इन्डियालाई नेपालको सीमा चेप्न पर्ने, अमेरिकालाई एमसिबी नेपालमा पास गरेर सैनिक ल्याएर यहाँ लडाइँ आतङ्क मचाउन पर्ने, चाइनालाई तिब्बतको कुरो मैले त गरेको छैन नि, एउटै गरेको छ कुरो। के गरेको छु त मैले? म स्वयं सासमा म आफूले यो मूर्ति हो, मूर्ति मूर्ति हामी सबै एउटै हौँ। यो मूर्ति प्रकृति मूर्ति हामी एउटै हौँ। जीवजन्तु प्राणीभन्दा छुट्टै मनुष्य इन्सान भगवान्ले आफै आएर बसेर यो संसार चलाउने र यहाँसम्म गराउने, यहाँसम्म ल्याउने म स्वयं सासमा म आफै हो। गुरुको ज्ञान हो। फेरि गुरु नै भगवान् परब्रह्म सृष्टिकर्ता ब्रह्म अविनाशी हंस निरङ्कार हुन्, मेरो बुबा हो। उनीभित्र आउने सास, म भित्र आउने सास, हामी सबै सारा सृष्टिलाई आउने सास एउटै सास भगवान् हो, प्रकृति भगवान् हो। तर यो जान्नलाई गुरुको ज्ञान नलिकन जान्न सकिँदैन, सेवा सत्सङ्ग सुमिरन नगरिकन। हामी मनुष्य हौँ, मिलोजुलो हुनुपर्छ र हामी मिलेर बस्नुपर्छ, मिलेर खानुपर्छ। हामी एक अर्कालाई हामी दयालुता हाम्रो चाहिँ हुनुपर्छ। हामीले मिठो बोल्नुपर्छ, मिठो खानुपर्छ, रमाइलो सत्सङ्ग भजन कीर्तन गाउने, भगवानको गुणगान गाउने, आफूभित्रको भगवानको संसारमा गएपछि त्यो छुट्टै संसार निरङ्कार भगवानको संसारमा जानको लागि सेवा सत्सङ्ग सुमिरनै हो, सुमिरनै हो, सबै सुमिरन गुरुले बताइरहनु भएको छ प्रवचनमा। म अध्ययन गर्ने भगवान् राम स्वयं सासमा म आफू हो। म प्रत्येक सासमा सुत्दा, बस्दा, उठ्दा, हिँड्दा प्रत्येक सास सुमिरनमा म स्वयं 24 घन्टा सदाको सदा छु भगवान् सद्गुरु बुबा। त्यो भएकोले मलाई यो भारत, हिन्दुस्तान, नेपालमा हजुर पनि जन्मेकै हो, म स्वयं पनि नेपालमा जन्मेकै हो, हजुर हरिद्वारमा जन्मेकै हो। हाम्रो मातृभाषा म स्वयंको नेपाली शुद्ध, हजुरको हिन्दी र हामी भाषा एउटै हो। हामी फरक फरक जात, फरक फरक देश, फरक फरक गाउँ, फरक फरक टोल बनाएको त मनुष्य देव पृथ्वी एक हो, सृष्टिकर्ताको रचना हो। यो संसारको अधिपति नै हजुर नै हो, हजुर नै मालिक कुलदेवता म स्वयंको हो अनि हामी सबैको हो। त्यही भएको कारणबाट अब तपाईँहरू विचार गर्नुहोला, म अविनाशी हंस सास हो। म इरानलाई सहयोग होइन, म आफै हो त्यो भगवान्। भक्तमा सबै धर्मले भगवान् खोज्या हो, एउटै भगवान् खोज्या हो। ज्ञानले पनि भगवान् खोज्दा भगवान् पाइन्छ। कहाँ पाइन्छ? आफूभित्र आफैमा म स्वयं आफै हो भगवान्। सद्गुरुको ज्ञान हो, गुरु नै भगवान् हो। जिउँदो जाग्दो जीवित म भित्रको भगवान् सद्गुरु हो। त्यो भएको कारणबाट नेपालको पहिलो राजा पहिलो हो। यो पृथ्वीको बिच भएको कारणबाट, यो नेपाल सबैको भएको कारणबाट यो ठुला ठुला देशहरूले नेपाललाई लिन र यहाँ लिनलाई पाइँदैन, अब दिनुपर्छ नेपाललाई। एन्जेलसम्म लिएको, फाइदा लिएको सारा सृष्टिको संसारैभरि नेपाली इन्सान गोर्खाली सबै ठाउँमा छ। सबै राष्ट्रको सेवा मेरै राष्ट्र हो, मेरै देश हो भनेर सेवा गरिरहेछ इन्सान नेपालीले। हाम्रो नेपाली अनुशासन छ। हाम्रो नेपाली ठुलो हुन पर्दैन, सानै बन्छ, तर ठुलो त अविनाशी हंस सास हो नि, भगवानको ज्ञान हो। भगवान् राम स्वयं प्रकृति राम म आफै सासमा हो। मूर्ति मूर्ति हामी सबै एकै हो है। एक राम दशरथको छोरा, एक राम जगतमा सुतेको, एक राम यो जगतबाट निस्केर जाने, एक राम घटघट रूपी राम, सर्वव्यापी राम, म स्वयं आफै हो भगवान, सास राम, प्रकृति राम। अब नेपाली नेपालको राजा बनाउनलाई कसैलाई सोध्न पर्दैन, नत्र भने यो अब अझसम्म युद्धै गरिरहेको, साहसी युद्ध गर्छु म। म लडाइँमा सबै ठाउँमा छु, आउनु पर्दैन यो मूर्ति। जे चाहनुहुन्छ त्यो हुन्छ तपाईँहरूले। अब नेपालबाट शान्ति स्थापना, राम राज्य घोषणा गर्नको लागि गुरुको ज्ञान सबैलाई भइसक्नुपर्छ। संसारबाट दिएको ज्ञान एकै ताल अब सबैले लिने हो एकै ताल। तर हामी सबै सहमति हुनुपर्छ भगवान् चिन्नको लागि। पूजा गर्न कसैलाई जानु पर्दैन, आफू आफैभित्र आफू आफैमा भगवान्, आफू आफै राजा, मिलिजुली त फेरि चलाउन पर्यो नि, मिलिजुली चलाउन पर्छ। हामी ठुलो पनि छैनौँ, सानो पनि छैनौँ, केही पनि छैनौँ। अब हामीले जेनजी भाइ बहिनी हो, अब भनेको यहाँसम्म तिमीहरूको इच्छा अनुसारको भएको छ। अब के भएन त, यो गणतन्त्रमा खेल लुकेको छ, नियम कानुन यो काट्ने मार्ने फाल्ने हेप्ने चेप्ने दबाउने, एक राष्ट्रले एक राष्ट्रै खाइदिने, यो सीमा योहरू यताउता क्या हो यो? भगवान् राम त्यो सुमिरन गर्ने राम हो।